आज चाहिँ तपाईहरुमाझ बिल्कुलै अस्तिको भन्दा अलिक फरक तरिकाको भिडियो लिएर आउने जमर्को गरेको छु। यो चाहिँ सटलमा बुट्टा बनाइने बुट्टा हो। सटल भनेको चाहिँ यो मैले अहिले बुनिराखेको छु, यसको नाम सटल हो। अनि यसरी यसैले बुनेपछि यहाँ धागो हुन्छ, त्यो चाहिँ सटलले बुनेको भनिन्छ। यो चाहिँ एक डोरे मोटो खालको पनि धागो पाइन्छ, त्यसले बुन्दैछु। यो अलिकति त्यो अर्को सधैँ हामीले बुन्ने सटलभन्दा अलिकति मोटो हुन्छ। यसले चाहिँ बुट्टा बुन्दा पनि हुन्छ, तर मैले चाहिँ यहाँ चाहिँ सटल हान्ने काम गरेको छु। तर यसले सटल नहान्नु होला, किनभने थोरै धागो हुँदो रहेछ। एक प्याकेट सकिसक्यो, यो सल सकिएकै छैन। हेर्नुहोस् न कति थोरै हुँदो रहेछ क्या। अब यो चाहिँ अर्डरको सल हो, त्यही भएर मैले यस्तो बुनेको हो, नत्र म प्राय यो गर्दिनँ। यसको लागि चाहिँ हामीले छेउमा 5.5 भन्दा एक पोइन्ट साढे पाँचमा यो छ नि, एक धर्का धेरै लिएर यहाँ 2 इन्चको लिन्छु। म एउटा मात्रै धागो चलाउँछु आज यसमा, अहिलेको यो बुट्टामा चाहिँ। अब यसलाई यत्तिकै बुन्ने। अब यो खालको बुट्टा बनाउनको लागि यो यता जाँदा पनि घटाउने, यता पनि घटाउनु पर्छ है, राम्रो ख्याल गर्नुहोला। अब यहाँ घटाएर लिने, कतिपटक भन्दा हाम्रो ढाकाको बुट्टा चाहिँ प्राय 4 स्टेप हुन्छ। अब यो यता बढाउनु पर्दैन, यो पनि यतै घटाउने हो क्या। यसरी यताबाट पनि यता घटाउने, यताबाट पनि यता घटाउनु पर्छ है यो बुट्टाको लागि चाहिँ। अनि यो सटलवाला र धागो धागोले बुन्नु चाहिँ अलिकति फरक पर्छ, तपाईहरुलाई अहिले थाहा भइहाल्छ। तर सजिलो र छिटो चाहिँ एकदमै यो हुन्छ। ल हेर्नुहोस् है। अब यो चाहिँ बुट्टा कता फर्काउने भनेर चाहिँ अब थाहा हुन्छ। अब घटाउन त दुईतिरबाट बराबर घटाइयो होइन। अब यो अघि यता बढ्यो भने अब यसलाई चाहिँ यता फर्काउने हो, त्यही भएर अब यो 4 स्टेप भइसकेपछि 1 2 3 4 स्टेप भएपछि यो धागोलाई यता अगाडि निकाल्ने। अनि फेरि यो चाहिँ अघिकै ठाउँमा अघिकै जति घटाउँदै लाने यता चाहिँ, त्यही भएर यो बन्दैछ, यता चाहिँ यो बन्दैछ है। अब सेम यताबाट फेरि यता माइनस गर्ने। यो चाहिँ तारा बहिनीको अर्डर अनुसार मैले बुनेको बुट्टा हो। तारा बहिनी शुक्रबार लिन आउँछु भन्नुभएको छ, आज बुधबारै म उहाँको बुट्टा सल तयार गरिदिँदैछु। अब यहाँ पनि 1 2 3 4 पुगेपछि यता अगाडि बढाउने। हामी कति स्टेप गर्छौँ त, यो 3 स्टेप गर्छौँ। 1 2 3 भइसक्यो। यो चाहिँ सटलमा बुट्टा लगाएको सल हो। सधैँ चाहिँ धागै धागोले बुट्टा भरिन्थ्यो भने यो चाहिँ सटलको धागोले नै भरिन्छ। अब यसको यो सुँड निकाल्ने हो। अब 4 पटक, यो 3 पटक भइसकेपछि चाहिँ त्यसको सुँड निकाल्नु पर्छ। अब यसलाई चाहिँ यतापट्टि पनि निकाल्ने। बुट्टा चाहिँ यही अर्डर गर्नुभएको थियो बहिनीले, त्यही भएर मैले चाहिँ यो नै बुनिदिँदैछु। अब फेरि हामीले अब यता बढ्ने क्रम सकिएपछि अब यता अब यसकै सिधा माथि निकाल्नु पर्छ। अब यसो गरेपछि यहाँ पनि अघिकै सिधा निकाल्नु पर्यो। अब सेम के गर्ने त भन्दा अब तलबाट के गरेको थियो त्यही त्यसकै सिधा माथि निकाल्ने, यहाँ पनि त्यसकै सिधा निकाल्ने, अब यता पनि यसकै सिधा निकाल्ने। सजिलो छ है बुझियो भने है, तर सुरुमा हामीले सिक्दा अलिकति आत्तिएको जस्तो लाग्छ, तर बिस्तारै जान्नुहुन्छ, आत्तिनु पर्दैन। अब यो चुचोको सिधा पुगिसकेपछि हाम्रो के भयो त, त्यो स्टेप बुट्टा सक्यो। अब के गर्ने, अब यता गर्ने। अब के गर्ने त, यो फेरि यसको सिधा निकाल्ने। कति सजिलो छ हैन त, एकैछिन 5 मिनटमै पनि सकिन्छ यो खालको बुट्टा। तर यो सटल लगाउने धागो चाहिँ मेरो एक प्याकेटभन्दा धेरै सिद्धिसक्यो, एउटा सल सकिँदैन। एउटा सलमै 12 टोटा लाग्नु भनेको त धेरै हो नि है। ल यो सेकेन्ड स्टेप पनि सकियो। अब के गर्ने, फेरि यसको सिधा माथि निकाल्ने। अब यो म लास्ट स्टेप बनाउँदैछु। अब के गर्नु पर्यो त, सबैको यो चुचो चुचो मिल्यो नि हैन, सक्यो। अब के गर्नु पर्यो, यताको पनि चुचो मिल्नु पर्यो सिधा, अनि हाम्रो के हुन्छ, बुट्टाहरू फिनिसिङ देखिन्छ। अब यो चाहिँ यता, यो चाहिँ यता बाङ्गो भयो भने हाम्रो बुट्टा फिनिसिङ राम्रो देखिँदैन। त्यही भएर चट्ट लाएर यसको टुप्पा यहाँ, यसको यहाँ, सट्टै मिलाउनु पर्छ। अब के गर्नु पर्यो त, अब सादा बुन्नु पर्यो नि हैन। त्यसको लागि यो धागो काट्ने अनि सटल बुन्ने। अब फेरि यो सादा बुन्नेको नाम चाहिँ सटल हो। अब म यो दुईटा बुट्टाहरू बनाउँछु। त्यसको लागि के गर्नु पर्यो भने यता छेउमा कति भने यता छेउमा 1.5 इन्च छोड्ने अनि यो 2 इन्च लिने, अनि यता चाहिँ 1 इन्च छोडेर ऊ पो भएछ हौ, यहाँ चाहिँ 4 इन्च र दुईटा पोइन्ट छोडेर 2 इन्च लिने। के गर्नु पर्यो, 2 इन्च चाहिँ लिनु पर्यो। यता चाहिँ 4 इन्च र यो सानो सानो धर्का छ नि 2 सेन्टिमिटर छोड्ने। यता चाहिँ मेरो चाहिँ गइसकेछ हैन। अब के गर्नु पर्यो भने अब यो बुट्टा यता फर्केको छ, अब यता फर्केको बुट्टा बनाउनु पर्यो है। हामीले बुट्टा चेन्ज गर्नु पर्यो। अब त्यसको लागि पनि स्टेप सेम हुन्छ। यो पनि यतापट्टि छोडेर घटाउने, यो पनि यतापट्टि नै छोडेर घटाउने। अब के गर्ने, दुईपट्टि नै सेम अघिको यो बुट्टा बनाएको जस्तै यसलाई पनि दुईपट्टिबाट घटाउँदै ल्याउने है। ल मेरो बुट्टा चाहिँ यो पनि सकिएको छ। अब मैले चाहिँ तपाईहरुलाई यति नै देखाउँछु आज चाहिँ है।
If I was smart, I'd find you a star, and we could be in love, lighting up the dark. But there's nothing I can do, I can never get to you. So I'm looking for a miracle, I can somebody be so beautiful, yeah. It's only a dream, it's how I feel. You deserve better Deserve better than me.
लास्टमा मेरो पछ्यौटा चाहिँ यस्तो भएको छ आजको सल चाहिँ। पक्कै पनि तपाईहरुलाई मन पर्यो होला भन्ने मलाई चाहिँ लागेको छ। अब कुन चाहिँ बुट्टामा तपाईहरुले हेर्न चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला बुन्ने साथीहरूले, अनि नबुन्ने साथीहरूले पनि हेर्दै हुनुहुन्छ भने एउटा लाइक चाहिँ गरिदिनुहोस् है। आजको मेरो भिडियो चाहिँ यहीँ अन्त्य गर्छु। तपाईहरुलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने राम्रै भन्नुहोस्, नराम्रो लाग्यो भने पनि नराम्रै लाग्यो भन्नुहोस् हैन। अनि भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र सब्सक्राइब गरिदिनु भएकोमा पनि अझ धेरै धेरै धन्यवाद भन्दै म अब अर्को भिडियो लिएर नआउन्जेलसम्मको लागि बिदा हुन चाहन्छु तपाईहरुसँग। हस्त, नमस्ते, बाई बाई।